विश्वकप अन्तर्गतको आफ्नो दोस्रो खेलमा नेपाल टिम र श्रीलङ्का बीच हुन लागेको खेल वर्षाले अवरुद्ध भएपछि दुवै टिमले एक एक पोइन्ट बाँड्न बाध्य भएका छन्। 5 बजेदेखि सुरु हुनुपर्ने खेल लगातारको वर्षा र पिच कन्डिसनका कारण आज खेल अवरुद्ध हुन पुगेको छ। आजको खेल अवरुद्ध भएसँगै श्रीलङ्काको टोली विश्वकपबाट बाहिरिएको छ भने नेपाल टिमको विश्वकपको यात्रा अझै पनि बाँकी रहनेछ। अब नेपाल टिमले खेल्दै गरेको खेल नेपाल टिम अब दोस्रो चरणमा कसरी पुग्छ सो सम्बन्धी सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। नेपाली टिमको हौसला स्वरूप भिडियो लाइक, च्यानललाई सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य राख्नुहोला। समर्थक खेल प्रेमीहरूले आज खेलमा नेपालले जित्ने निकै नै आशाहरू समेत राखिराखेका थिए, तर टेक्ससमा हिजोदेखि नै लगातार रूपमा वर्षा भएसँगै श्रीलङ्का विरुद्धको खेल वर्षाले अवरुद्ध हुन पुगेको छ। नेपाली टिमले एक अङ्क प्राप्त गर्दा श्रीलङ्काको टोली एक अङ्कका साथ प्रतियोगिताबाट बाहिर सकेको छ। नेपाली टिमले जुन 15मा साउथ अफ्रिकासँग प्रतिस्पर्धा गर्नेछ। अबको खेलहरू नेपालको वेस्ट इन्डिजमा हुने भएका कारण नेपाललाई केही पिच कन्डिसनले पनि साथ दिने हामीले अनुमान गरिराखेका छौँ। जो खेलमा लगातार वर्षाले खेल अवरुद्ध भएपछि टस पनि अवरुद्ध भएको थियो। टिमलाई सुपर 8मा पुग्नको लागि अबको कम्तीमा पनि दुई खेल जित्नुपर्ने निकै नै दबाव समेत परेको छ। साउथ अफ्रिकासँग 15 तारिकमा खेल्दैछ भने 17 तारिकमा नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। अब दोस्रो चरणका लागि कम्तीमा पनि नेपाली टिमले दुवै खेल जित्नुपर्ने आवश्यक देखिराखेका छौँ। आज खेल वर्षाले अवरुद्ध नहुँदा नेपाली टिमले स्पष्ट जित निकालेको भए अबको एक खेल जितेमा पनि नेपाली टिम सुपर सिक्समा प्रवेश गर्न सक्थ्यो। तर अब समीकरण बनिराखेको छ, कम्तीमा दुवै खेलमा नेपाली टिमले जित निकाल्नुपर्छ अथवा बङ्गलादेश र नेदरल्यान्ड बीचको खेलमा वर्षाले अवरुद्ध भएपछि टिम नेपालले एक जित निकाले पनि सुपर सिक्समा प्रवेश गर्ने सम्भावना उच्च रहनेछ। र यसरी आदरणीय दर्शक महानुभावहरू, आज खेलमा टस पनि हुन नसक्दा खेल अवरुद्ध भएको छ, जुन नेपाली समर्थक र खेल प्रेमीहरूका लागि निकै नै दुःखद खबर समेत रहेको हो। नेपाली टिमले प्रतियोगिताको बलियो टोली साउथ अफ्रिकासँग 15 जुनमा सामना गर्ने भएको छ। नेपालका लागि सो खेल गर या मरको स्थिति समेत रहनेछ, किन भन्दाखेरि साउथ अफ्रिका टिम क्वालिफाई गरिसकेको छ, उता नेपाली टिमले क्वालिफाई गर्नुको लागि साउथ अफ्रिकालाई हराउनै पर्ने दबाव समेत रहनेछ। साउथ अफ्रिका र नेपाल बीच पहिलो पटक आम्ने सामने भइरहँदा टिम नेपाललाई इतिहास रच्ने अवसर समेत रहनेछ। तर साउथ अफ्रिकाको कुरा गर्दाखेरि बलिङमा उत्कृष्ट किसिमको प्रदर्शन गरिराखेको साउथ अफ्रिकाको टिम ब्याटिङमा भने केही फसिराखेको छ। यसको फाइदा नेपालका स्टार बलर सन्दीप लामिछाने उठाउन सक्छन्। आइसिसीले सन्दीप लामिछानेलाई विश्वकप T20 world cup खेल्नका लागि स्वीकृति दिएसँगै टिम नेपालका लागि केही आशा समेत बढेको छ। अवश्य पनि वेस्ट इन्डिजमा सन्दीप लामिछानेको एक्सपिरियन्स निकै नै रहेका कारण त्यहाँ उनले उत्कृष्ट किसिमको प्रदर्शन गर्ने हामीले आशा गरिराखेका छौँ। T20 विश्वकप अनिश्चितताको खेल भएका कारण जुनसुकै टिमले पनि बाजी मार्न सक्छ। योभन्दा अघिको T20 विश्वकप हिस्ट्रीलाई हेर्दाखेरि अमेरिकाको टिमले पाकिस्तानलाई पराजित गरिसकेको छ भने उता स्कटल्यान्ड र क्यानाडाले पनि ठुलो टिमहरूलाई अपसेट गरिसकेका छन्। टिम एफर्ट, बलियो रणनीति, धैर्यता र संयमताका साथ नेपाली टिमले खेल्छ भने अवश्य पनि साउथ अफ्रिकाको खेलमा जे पनि हुन सक्छ। र आदरणीय दर्शक महानुभावहरू, आज खेल वर्षाले अवरुद्ध भएसँगै श्रीलङ्काको टिम प्रतियोगिताबाट बाहिरिएको छ भने रेडमा प्रवेश गर्नुको लागि नेपाललाई अझै पनि अवसर रहेको छ। यसको सदुपयोग नेपाली टिमले गर्नुपर्ने आवश्यक रहनेछ। नेपाली टिमलाई आगामी खेलका लागि शुभकामना। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हस्त, नमस्ते।